नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। इन्धनमा भएको मूल्य वृद्धिसँगै दैनिक उपभोग्य वस्तुको मूल्य समेत आकाशियो। यातायातको समेत भाडा बढाउन व्यवसायीको दबाव। नेपालमा शल्यक्रिया नगरिकनै मुटुको भल प्रत्यारोपण गर्न सुरु। पहिलो पटक 80 वर्षकी महिलाको सफल उपचार। एमसीसी अनुमोदनलाई स्वीकार गर्दै चुनाव केन्द्रित गर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव। व्यक्तिवादी प्रवृत्ति हावी भएको नारायण काजीको आरोप। रुसले युक्रेनको परमाणु केन्द्रमा कब्जा जमाएपछि पश्चिमा शक्तिहरू आक्रोशित। आफ्नो लक्ष्य पूरा गरेरै छाड्ने रुसी राष्ट्रपति पुटिनको दृढता। अब समाचार विस्तारमा। नेपालमा पेट्रोलियम पदार्थको मूल्य लगातार बढेपछि उपभोक्ता चरम मारमा परेका छन्। इन्धनमा भएको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुको मूल्य समेत आकाशिएको छ भने यातायात व्यवसायीले पनि भाडा बढाउन दबाब दिन थालेका छन्। एक रिपोर्ट।
भारतीय आयल कर्पोरेसन आइओसीले मार्च 1 मा पठाएको नयाँ मूल्य सूची भन्दै नेपाल आयल निगमले बिहिबार रातिदेखि लागू हुने गरी मूल्य बढाउँदा नेपालमा पेट्रोलियम सर्वाधिक महँगो भएको छ। बजारमा अब पेट्रोल प्रति लिटर 150 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 133 रुपैयाँ पुगेको छ। गजबको कुरा के छ भने करिब 94 रुपैयाँमा किनेको पेट्रोल 150 रुपैयाँमा बेच्दा पनि निगमलाई 16 रुपैयाँ घाटा छ। 59.5 रुपैयाँ त सरकारले राजस्व असुल छ। घाटा बढेको भन्दै फागुनमै निगमले दुईचोटि मूल्य बढाइसक्यो। सर्वसाधारणले धान्नै नसक्ने गरी मूल्य बढाउँदा पनि सरकार पेट्रोलियममा लगाएको अनावश्यक कर घटाएर सर्वसाधारणलाई राहत दिन भने कुनै चासो दिँदैन। निगमदेखि डिलरसम्म पुग्दाको खर्च समेत अचाक्ली रहनु पनि सर्वसाधारणलाई मार पार्ने अर्को विषय बनेको छ। सरकारले पेट्रोलियम पदार्थ बेचेर देश सञ्चालन गर्ने दिवा सपना देख्नु गलत भएको अधिकार कर्मीहरू बताउँछन्। तत्काल कर घटाएर जनतालाई राहत दिनुपर्ने उनीहरूको भनाइ छ।
कर अत्यधिक बढी ल्याएको छ, अनि त्यसपछि आयल निगममा अत्यधिक बढी खर्च छ र डिलरहरूले र के छ भने बिचका जुन काम गर्ने मान्छेहरूले बढी खर्च ल्याएन। इन्डियाभन्दा इन्डियाको प्यारामिटर मात्रै दिइदिए पनि पुग्छ। यति भएपछि पनि यो चाहिँ तेलमा सुशासन आउँछ। अहिले ती तेलमा कुशासन चलिरहेको छ, जसले जे गर्दाखेरि नि हुने भएको छ। पेट्रोलियम पदार्थको कर लिएर म राज्य सञ्चालन गर्छु भनेर बेइमानी गर्न पाइन्छ?
15-15 दिनमा मूल्य बढाइरहेको निगम भने आफ्नो घाटाको कहानी दोहोऱ्याइरहन्छ। 94 रुपैयाँमा किनेको डिजेल 133 रुपैयाँमा बेच्दा पनि निगम करिब 12 रुपैयाँको घाटा भएको देखाउँछ। यति अचाखली मूल्य बढाउँदा पनि मासिक 5 अर्ब 64 लाख घाटा रहेको निगमले जनाएको छ।
अन्तर्राष्ट्रिय बजारमै तलमाथि भइरहेको कारणले गर्दाखेरि नै निगमको नाफा नोक्सान पनि तलमाथि भइरहेको हुनाले चाहिँ हामीले चाहिँ के हुन्छ भन्ने कुरा हामी चाहिँ अन्तर्राष्ट्रिय बजारमा नै भर पर्नुपर्ने अवस्था चाहिँ आएको छ। मूल्य अन्तर्राष्ट्रिय बजारमा बढ्ने बित्तिकै हामीले चाहिँ लागत पनि बढेर आउने भएकोले चाहिँ मूल्य चाहिँ केही मात्रामा बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ।
इन्धनको मूल्य वृद्धिले नयाँ रेकर्ड बनाएर आम सर्वसाधारण हरेक 15 दिनमा थप महँगीको मारमा परिरहेका छन्। तर सरकारमा बस्नेहरू कुर्सीको हानाथापमै मस्त छन्। महँगीका कारण जनताको चुलो निभ्न लागेको उनीहरूलाई मतलब छैन। हुँदा हुँदा सवारी धनीहरूले पनि सवारी साधनको भाडा बढाउने भन्दै दबाव थालेका छन्। अब ढुवानी भाडा वृद्धिसँगै सबैतिर उच्च महँगी निम्तने पक्का छ।
सरकारको ध्यान आकर्षण गराएको छ। 25 गतेसम्मको हामीले अल्टिमेटम पनि दिएका छौँ। विड्रो गर्न सवारी पानीले चल्दैन, यो बार बार भनेको कुरा हो। सवारी साधन पेट्रोलियम पदार्थ चल्ने हो। यसलाई अविलम्ब ढङ्गबाट सबै निकायहरू अविलम्ब ढङ्गबाट चाहिँ सबैको ध्यान आकर्षण होस् र के भन्छ यो विड्रो होस् र यदि विड्रो हुँदैन भाडा समायोजन होस्। यदि भाडा समायोजन हुँदैन यदि भने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले सिँगा देशको यातायात व्यवसायका प्रतिनिधित्व गर्ने छाता सङ्गठनले र के भन्छ भने आफ्नै ढङ्गबाट भाडा समायोजन गरेर वैज्ञानिक ढङ्गबाट पेट्रोलियम पदार्थबाट वृद्धि भएको भाडालाई समायोजन गरेर हामीले के भन्छ त्यो भाडा लागू गर्छौँ।
रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा नेपालमा इन्धनको मूल्य बढाइएको रटान दोहोरिरहन्छ। तर जनता पीडित बनिसक्दा पनि अनावश्यक रूपमा उठाइएको कर घटाएर राहत प्रदान गर्न सरकारले किन आँखा खोल्दैन? यदि जनतामाथि शासन गर्ने हो भने सत्तामा बसेकाहरूले आँखा खोलेर अनावश्यक कर घटाउने र अनावश्यक खर्च नियन्त्रण गरेर तत्काल नागरिकलाई राहत दिन जरुरी छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश दाहालका साथ रेमन नेपाली र हरिशरण नेउपाने, काठमाडौँ।
नेपालमा पनि ट्रान्सक्याथेटर एरोटिक भल्भ इम्प्लान्टेसन विधिबाट मुटुको भल्भ प्रत्यारोपण सुरु भएको छ। शहीद गंगालाल हृदय रोग केन्द्रमा शल्यक्रिया नगरिकनै मुटुको भल्भ प्रत्यारोपण गरिएको अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले जानकारी दिए। उक्त पद्धतिबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा अधिकारीले नेपालमै पहिलो पटक फागुन 16 गते 80 वर्षकी महिलाको TAVI विधिबाट सफल उपचार गरिएको बताए। उक्त उपचार पद्धतिमा तिघ्राको धमनी फिमोरल आर्टरीबाट एक विशेष किसिमबाट निर्मित तार अर्थात् क्याथेटरबाट मानव निर्मित भल्भ मुटुभित्र छिराई रोग भएको एओर्टिक भल्भको स्थानमा प्रत्यारोपण गरिने उनले बताए। बिरामीलाई बेहोस गरी छाती र मुटु चिरी शल्यक्रिया गर्न नपर्ने भएकाले जटिलता न्यून रहने बताउँदै शल्यक्रियाको तुलनामा यो उपचार पद्धति प्रभावकारी र यसमा मृत्युदर कम हुने अध्ययनले देखाएको छ।
पनि हृदयघात भएर आउँदाखेरि हामीले यो सेवा चाहिँ निरन्तर रूपमा दिएका थियौँ। हामीलाई थाहा हुँदैन थियो कि बिरामीलाई कोरोना छ या छैन, तर पनि हामीले यो सुविधा चाहिँ बिरामीहरूको लाई बचाउनको हिसाबले सेवाको रूपमा यो सेवा चाहिँ कोरोना कालभरि नै दिइरहेका थियौँ। कोरोनाभन्दा बाहिर त हामी दिने नै भइहाल्यौँ। त्यसपछि यो एएसडी डिभाइस क्लोजर हामीले 269वटा गऱ्यौँ, पिडिए डिभाइस क्लोजर 102वटा गऱ्यौँ, भिएसडी डिभाइस क्लोजर 23वटा गऱ्यौँ, पिटिएमसी 242, इपिएस आरएफए भनेको मुटुको चालको गडबडीको उपचार 265वटा गऱ्यौँ र पर्मानेन्ट पेसमेकर भनेको मुटुको चाल कम कम हुँदाखेरि गरिने उपचार जसलाई हामी पर्मानेन्ट पेसमेकर भन्छौँ त्यो 503वटा गऱ्यौँ।
यो विधिबाट पहिलो पटक सन् 2002 मा फ्रान्समा उपचार गरिएको थियो। अन्य विकसित देशहरूमा पनि यो पद्धतिबाट नियमित रूपमा उपचार हुँदै आए पनि नेपालमा यो प्रविधि भित्रिएको थिएन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक काठमाडौँमा सुरु भएको छ। काठमाडौँमा सुरु बैठकमा विभिन्न 6वटा एजेन्डामाथि छलफल भएको छ। बैठकमा एमसीसीको विषय, संगठनात्मक काम, नेताहरूको कार्यविभाजन, स्थानीय तह निर्वाचन लगायतका विषयमा छलफल सुरु भएको माओवादी नेता देव गुरुङले जानकारी दिए। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनाव केन्द्रित हुने प्रस्ताव गरेका छन्। त्यसक्रममा दाहालले पार्टीले महाधिवेशनबाट जे संस्थागत निर्णय गरेको थियो सोही अनुसार एमसीसी अनुमोदन भएको बताएका थिए। आफूहरूले संशोधन बिना एमसीसी अनुमोदन गर्न हुँदैन भन्दै आएको र त्यसका लागि व्याख्यात्मक घोषणाले सहयोग गरेकाले निर्णयमा पुगेको उनको प्रष्टीकरण छ। साथै एमसीसी व्याख्यात्मक घोषणासँगै एमसीसी पास गर्न तयार भएकाले सत्ता गठबन्धन चुनावसम्मै जाने वातावरण बनेको पनि दाहालले बताएका छन्। बैठकमा नेता नारायण काजी श्रेष्ठले पार्टीभित्र व्यक्तिवादी प्रवृत्ति हाबी भएको भन्दै अध्यक्ष दाहालको आलोचना गरेका छन्। बैठकमा लिखित धारणा प्रस्तुत गर्दै नेता श्रेष्ठले पार्टीभित्रको वैचारिक संस्कृतिमा गम्भीर विचलन आएको टिप्पणी गरेका हुन्। एमसीसी अनुमोदन गराउने पक्षमा जानु गल्ती भएको उनको जिकिर छ। उनले पार्टी नेतृत्वले जोकरशाही, पुँजीपति र दलालहरूसँग साँठगाँठ गरेको आरोप लगाएका छन्। श्रेष्ठले आफूलाई दाहालले पार्टीबाटै जान भनेको भन्दै बैठकमा गुनासो गरेको नेता देव गुरुङले जानकारी दिए।
बैठक चाहिँ प्रारम्भ भयो। केन्द्रीय समितिको बैठक चाहिँ बैठकमा मुख्यतः कार्यसूचीहरू चाहिँ राख्ने कुरा थियो। कार्यसूचीको हिसाबले श्रद्धाञ्जली, त्यसपछि अहिलेको परिस्थितिको बारेको रिपोर्टिङको विषय, त्यसपछि एमसिसीको बारेमा र त्यसपछि सङ्गठनात्मक विषयहरूमा छ र त्यसपछि चाहिँ तपाईँ निर्वाचन सम्बन्धी विषय छ र त्यसपछि विविध विषयहरू चाहिँ छन्। यसरी 5-6 वटा विषयहरू चाहिँ कार्यसूचीमा तय भएको छ।
माओवादीको केन्द्रीय समिति आइतबार पुनः बस्ने गरी स्थगित भएको छ। एमसीसीलाई लिएर अन्तर्विरोध चर्किएपछि माओवादीले केन्द्रीय समितिमा नै छलफलको एजेन्डा बनाएको हो। केन्द्रीय समितिले पदाधिकारी समेत चयन गर्ने बताइएको छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्ध गम्भीर मोडमा अगाडि बढेको छ। रुसले युक्रेनका परमाणु केन्द्रमा कब्जा जमाएको प्रति पश्चिमा राष्ट्रले गम्भीर रूपमा लिएका छन्। रुसले आक्रमणको क्रममा युक्रेनको परमाणु केन्द्र कब्जा गरेपछि पश्चिमा राष्ट्र आक्रोशित बनेका हुन्। रुसले युक्रेनमाथि आक्रमण थालेको नवौं दिन त्यहाँको एक परमाणु ऊर्जा केन्द्र कब्जा गरेको हो। युक्रेनमा रहेको युरोपकै सबैभन्दा ठूलो भनिएको जापोरिजिया स्थित परमाणु केन्द्रको भवनमा रुसी आक्रमणपछि आगलागी भएको थियो। रुसले परमाणु ऊर्जा केन्द्रलाई निशाना बनाएपछि पश्चिमा नेताहरूले यसको निन्दा गरेका हुन्। रुसी आक्रमणले आगलागी भए पनि त्यहाँ विकीकरण भने नचुहिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। जर्मन चान्सलरले एक घण्टा लामो फोन वार्ता गर्दै पुटिनलाई तत्काल युद्ध रोक्न आह्वान गरेका छन्। राष्ट्रसंघ, युरोपियन युनियन, अमेरिका, बेलायत लगायतका राष्ट्रले पनि रुसी कदमको निन्दा गरेका छन्। पुटिनले भने आफ्नो लक्ष्य पूरा गरेर छाड्ने चेतावनी यसअघि नै दिइसकेका छन्। अब खेलकुद समाचार। इटालियन सिरी ए फुटबलमा इन्टर मिलानले शानदार जित हासिल। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। इन्धनमा भएको मूल्यवृद्धिसँगै दैनिक उपभोग्य वस्तुको मूल्य समेत आकाशियो। यातायातको समेत भाडा बढाउन व्यवसायीको दबाव। नेपालमा शल्यक्रिया नगरिकनै मुटुको भल्भ प्रत्यारोपण गर्न सुरु। पहिलो पटक 80 वर्षकी महिलाको सफल उपचार। एमसीसी अनुमोदनलाई स्वीकार गर्दै चुनाव केन्द्रित गर्ने माओवादी अध्यक्ष दाहालको प्रस्ताव। व्यक्तिवादी प्रवृत्ति हाबी भएको नारायण काजीको आरोप। रुसले युक्रेनको परमाणु केन्द्रमा कब्जा जमाएपछि पश्चिमा शक्तिहरू आक्रोशित। आफ्नो लक्ष्य पूरा गरेरै छाड्ने रुसी राष्ट्रपति पुटिनको दृढता। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।